एम ब्रह्मा वरेन्द्र रुदमत दिव्य स्तुवन्ति स्तवे वैद साङ्ग पद गायन्ति एम सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्ति योगिन यशान्तन विदु सुर सुर गणाय देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चित शुक्लम्बर मल्लिका माला अलङ्कृत कुण्डल परिवेलन सन मुक्तबली शोभिता सर्वज्ञान निधन पुस्तक दालुत कर वाग्देव बदना पूज्य वस्तु मे तलक माता चिरम मुख कर्ति बाचला पङ्गुल गिरिमा यति तम्म बन्दे परमानन्द माधव न भगते तस्मै व्यास मित यसे प्रसन्न छम नान कथा मेव नान नमस्कृत नरचैव नरोत्तम देवी सरस्वती व्यास तत जय मुदरेत।
उस्तै हो है, यो अलिकति फरक जस्तो पनि लाग्छ।
अथ षष्ठो अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई विष्णु भगवानले छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणबाट भयो यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियो। यस्तो आग्रह गरेको सुनि कुमारजी आग्रह गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सती देवी बाहेक अरू छोरी जुवाई र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई भिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्रालङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएन भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेन। बिना महादेवको यो दक्षको प्रजापतिको यज्ञ कसरी पूर्ण होला, के कारण होला, निम्ता पठाउन बिर्से कि या हुन् कि वा अथवा अरू कुनै कारण हो भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ भन्नुभयो, आऊ भन्नुभयो। सतीदेवीले हस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिजाउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे त्यो पनि जितिन्, अनि नागरूपी गहना थापे त्यो पनि जितिन्। त्यसै बेला दक्षका निम्ता पाएका देवता यक्ष दानव किन्नरहरू विमानमा बसेर गइरहेको देखे। तिनीहरूलाई देखेर सतीले स्वामीसित बिन्ती गर्ने, ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन् र महादेवले भने, तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवले चिन्तित भएर माथितिर नै हेरेन। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेको शिवजी केही पनि नभनी हाँसिरहनु भयो। अनि सतीदेवीले बिन्ती गर्ने, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो र तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्ने, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्राउला? यो सम्पूर्ण ब्रह्माण्डका हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने केही छैन, आवश्यक देख्दिनँ। जुन दिन मेरा पिता माताले तिल कुशसहित हजुरका हातमा राखिदिएका थिए उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन भनेर हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्तो भने जटाको मुकुट बनाई बाघको छाला पटुका कसेको हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नर कुण्डलमाल पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले ज्वाजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनीद्वारामा राखेर प्रमथगणसहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जो इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं 10 दिक्पाल सहित सबै एक स्थानमा आएका छन्। मैले एक स्थानमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लागेर म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गर्ने, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा र मेरा सबै बहिनीहरूलाई डाक्ता हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएको छोरी र मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरोमा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवको चरणमा परिन्। अनि जगदीश्वरीले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमीले आफ्नो स्वाभिमानमा रहेको त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदरसाथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? हे के म हजुरहरूको छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरो स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्, विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, ऋषिमुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामीलाई दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता हर्ता महादेव नै भन्नुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सन्छ, देवताका देवता पनि शिव नै होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। महादेव बिना गरेको यो यज्ञको निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसैले हजुरको कदापि जय हुनेछैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस् भनी अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि? यो ब्रह्माण्ड दुई शङ्कर छन्, यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरा स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्न योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्गबिरङ्गका वस्त्र र मणिमणिके अनेक अपूर्व अपूर्व गहनाहरू सजित भई श्रीखण्ड आदि सुगन्धी वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरा स्वामी के ढङ्गको छ? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघिपछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरा स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि त पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिनँ। तँ दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि गरेकी छैनस्। तेरा स्वामी को त्यस्तो गतिमा हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरा स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ। त्यसैले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता, ब्रह्मा, विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई शुद्ध वचनले निन्दा
गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी केटकतले नाग जस्तै जस्तै लामो
श्वास
श्वास फेरि सुस्केरा हाल्दै
सुस्केरा हाल्दै किटी
दाहा किटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी।
लात्ताले
स्वामीको
निन्दा
निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुट्कीले हानी शिव शिव भन्दै स्वामीको नाम
सम्झी चित्तले सहन नसकी छातीमा मुट्कीले हानी स्वामीको उच्चारण गरी यज्ञकुण्डमा हामफाली प्राण छाड्दी भइन्।
उच्चारण गरी यज्ञकुण्डमा हामफाली प्राण छाड्दी भइन्।
अनि
अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्।
पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथाए
इति श्री स्कन्दपुराणे केदारखण्डे माघ कुर्मा अगस्त्य संवादे श्री स्वस्थानी व्रतताय व्रत तथा सतीदेवी देहत्याग महताम पूर्ण अध्याय।
व्रतकथा सतीदेवी देहत्याग वर्णनाम षष्ठौँ अध्याय। उपनयतु मंगल सकल जन्मलाय श्रीमान दिन कर किरण निदिन नवदिर विष्णु किस्ने काले वर्षतु पर्जन पृथ्वी सस्य देश सोबेरे वनमा सन्तु निपरे अपुत्र पुत्र सन्तु पत्र निधन साधन सन्तु जीवन्त सदा सतम तत्र न च तत गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यथाचित दर कथा प्रसंग याकुन्दे तुषार हार दबलाय शुभ बस्ता बिताय बीरा वरदन्त बन्तित कराय श्वेत पद्मासना ब्रह्मचित शङ्कर पदिवे सदा वन्दिता सामपातु सरस्वती भगवती निशेष जाय पाए कायने बचा मनसिद्धमा बुद्धात्म प्रकृति सहतम कर्मे यतेत सकल परस्मय नारायण यतित समर्पितयेत। धूप बत्ती मम्मी
छ यहाँ भिडियो।
भयो, यसैले भइहाल्छ नि।